नमस्कार सम्पूर्णमा। 2083 साल भदौ 12 गते शुक्रबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा राष्ट्रिय सङ्कटमा हातेमालो शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। विपदमा परेका नागरिकको उद्धार, राहत र अकल्पनीय पुनर्स्थापनामा प्रधानमन्त्री आफै सक्रिय भएका छन्। बाढीले सिर्जित राष्ट्रिय सङ्कटबाट मुलुकलाई पार लगाउन सरकार, राजनीतिक दल, निजी क्षेत्र र आम नागरिक एक ठाउँमा उभिएका छन्। 27 तीर्थयात्री हराएपछि शोकमा नीलकण्ठ, 32 देशका 667 पर्यटक सम्पर्कविहीन शीर्षकमा समाचार प्रकाशित भएको छ। धादिङको नीलकण्ठ नगरपालिका यति बेला शोकमा डुबेको छ। रसुवाको गोसाइकुण्ड तीर्थयात्रामा निस्किएका एकै क्षेत्रका 27 जनालाई बाढीले बेपत्ता पारेपछि गाउँ नै शोकमा डुबेको हो। नेपालको नियति वर्षैपछि विपत्ति शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सर्वदलीय बैठकमा सबैजसो नेताहरूले 2072 सालको विनाशकारी भूकम्प सम्झे। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी बाढी, सिन्धुपाल्चोकको जुरे पहिरो, 2072 सालको भूकम्प र जाजरकोट भूकम्प लगायत विपत्तिमा नेपाली समाज र राजनीतिक शक्तिहरूले सङ्कटका बेला एकताबद्ध भएर सामना गरेको स्मरण गरे। माइकिङ गरेर अरूलाई जोगाए, आफै जोगिएनन् शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। भोटेकोशीमा बुधबार बिहान एक्कासी बाढी आयो। सूचना पाए लगत्तै स्थानीय सरकार र प्रहरीले यथाशक्य माइकिङ गरेर सर्वसाधारणलाई घरबाट निस्केर नदीदेखि टाढा भाग्न सूचना दिए। तीमध्येमा एक थिए बेत्रावती गाउँपालिकाका IT engineer जनक आचार्य। उनले मोटरसाइकल चलाएर गाउँपालिकाका अन्य कर्मचारीले पछाडि बसेर माइकिङ गरिरहेका थिए। सिङ्गो बस्तीलाई घर छाडेर जान, सुरक्षित ठाउँमा जान सन्देश दिइरहेका उनी अन्तिममा आफै बाढीमा परे। त्यो 15 मिनेट जसले बचायो 1600 विद्यार्थी शीर्षकमा पनि यसैभित्र समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। मलेसिया सिन्डिकेट विरुद्ध अन्तर्राष्ट्रिय चासो, 4 देशका म्यानपावर संगठनको एउटै आवाज शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियामा श्रमिक पठाउने नेपालसहित दक्षिण एसियाका 4 देशका म्यानपावर कम्पनीका छाता संस्थाहरूले व्यक्त गरेको सिन्डिकेट विरुद्धको चिन्ताप्रति अन्तर्राष्ट्रिय समुदायले गम्भीर चासो देखाएको छ। बाढी पीडितका लागि व्यवसायीको मलहम शीर्षकमा समाचार प्रकाशित भएको छ। रसुवाको भोटेकोशीमा आएको भयानक बाढीबाट पीडितहरूको सहयोगका लागि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ र अन्य सङ्घ संस्थाहरूले मुठी फुकाएर सहायता जुटाउन सक्रियता देखाएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। काङ्ग्रेसको महाधिवेशन रोक्न सर्वोच्चद्वारा अस्वीकार शीर्षकमा समाचार प्रकाशित भएको छ। युएईमा जने पूर्णिमा एवं रक्षाबन्धन कार्यक्रम हुँदै शीर्षकमा निशान पाठकले दुबईबाट समाचार लेखेका छन्। तीज धमका 2026 को नाफा बाढी पीडितको राहतमा शीर्षकमा समाचार प्रकाशित भएको छ। स्पेनको कोस्टाब्लाङ्कामा मन्दिर गुम्बा निर्माण गरिने शीर्षकमा भरत प्रधानले लिस्बनबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। विपदमा राष्ट्रिय एकताको खाँचो शीर्षकमा खेमराज गिरीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी तागाधारीको पर्व जने पूर्णिमा शीर्षकमा विश्वनाथ खरेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। उद्धार र राहतलाई प्रभावकारी बनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। रसुवाको भोटेकोशीमा आएको भीषण बाढीले ठूलो मानवीय सङ्कट निम्ताएको छ। बुधबार बिहान केही घण्टामै नदी तटीय क्षेत्रका दर्जनौं बस्ती, सडक, पुल र पूर्वाधारमा ठूलो क्षति पुग्यो। हजारौं नागरिक केही बेरमै घरबार विहीन भएर खुल्ला आकाशमुनि आइपुगे। यस्तो अवस्थामा सरकारले पहिलो जिम्मेवारी उद्धार, राहत र सुरक्षित बसोबासको व्यवस्था गर्नु बनेको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। मलेसिया विरुद्ध नेपालको लगातार दोस्रो जित शीर्षकमा समाचार प्रकाशित भएको छ। हैदराबादसँग नेपाल ए पराजित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको अर्थ वाणिज्य पृष्ठमा लागौँ। विपदमा निजी क्षेत्रको साथ भित्र समाचार प्रकाशित भएको छ। बाढी पीडितका लागि बीवाईडी र साइमेक्सको 7 करोड सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसिया बैङ्कद्वारा 2 करोड 21 लाख सहयोग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। बाढी पीडितका लागि इप्यानको 5 करोड 5 लाख सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। आइएमई लाइफ इन्सुरेन्सद्वारा 1 करोड सहयोग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी विदेशबाट प्रधानमन्त्री राहत कोषमा आइबी मार्फत रकम पठाउन निशुल्क शीर्षकमा समाचार प्रकाशित भएको छ। नाडाले बाढी पीडितको राहतका लागि 10 लाख सहयोग गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। भोटेकोशी बाढी प्रभावितको उद्धार र पुनर्स्थापनाका लागि एनसेलको 1 करोड शीर्षकमा समाचार प्रकाशित भएको छ। शिवशक्ति ग्रुपबाट राहत तथा उद्धारका लागि 51 लाख सहयोग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। बाढी पीडितका लागि किसान सहकारीको 7,51,000 सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँग रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।